म जहीँबाट उठ्दा पनि भइहाल्छ। म सचिन मान्छु र म अलिकति मेरो कद्दावर, मेरो कदकोसँग म्युनिसिपालिटी हार्नेहरूसँग किन उठ्नु म? म्युनिसिपालिटी चुनाव हार्नेहरूसँग म उठ्छु र मेरो दम, मेरो लेभलको हुनु पर्यो नि त। र म अहिले यसो यताउति हेर्दैछु, मेरो लेभलको चाहिँ मान्छे कहाँ उठ्छ? पोलिटिकल इमेच्योर शाहरुख खानसँग उठेर हुँदैन नि, फेरि उठ्छ हुन्छ। हुनु त ऊ त पपुलर हो नि राजनीतिमा त। अब त्यस्तै त्यस्तै कद्दावरसँग उठ्नुपर्छ। एकदमै पपुलर छ, कुनै के छ भनेर उसँग फेरि जुझ्नु भएन। सिंह चाहिँ गधासँग जुझ्नु हुँदैन। सिंह र गधा जुझ्यो भने कसको इन्सल्ट हो? जित्नु त सिंहले जित्छ, तर इन्सल्ट त फेरि सिंहको भयो नि त। बाघ र गधा जुझ्दैन है, त्यो पनि याद राख्नुहोस्। र म अलिकति बाघसँग नभए पनि यसो चितुवाहरूसँगै लड्ने विचार छ। र अब हेर्दैछु, यहाँ चितुवाहरू यतैतिर देख्दैछु है, अलिकति खपिस राजनीतिमा केस खुलाएकोहरू यतैतिर देख्दैछु, होइन? बुझ्नु भएन? राजनीतिमा सेतै केस पाक्नेहरू कहाँ कहाँ छ, त्यता पनि लड्नुपर्छ त।
खिर डढाएर आउॅदैछ हरे, चोट्टा पनि आउॅदैछ हरे, मोटा पनि आउॅदैछ हरे। खरसाङ चाहिँ जोगिनुहोस् है। गोर्खाको परिप्रेक्ष्यमा भाजपालाई हेर्नु हो भने आज तपाईँको खुट्टा काटेर जुत्ता उपहार दिने पार्टी मात्र साबित भयो। तर जातिको लागि, यो क्षेत्रको लागि आज उसले मुक्ति दिलाएन। यो गोर्खा जातिको लागि चट्टान हो भनेर उभिने आज यो चट्टान बाबाको पनि हामीले सिलगढीमा दर्शन देख्यौँ। तर आज गोर्खाको लागि एकै शब्द पनि, यो जातिको लागि, यो क्षेत्रको लागि चट्टान भएर उभिने वचन दिने आज ती व्यक्तिले पनि, ती सरकारले पनि तपाईँ र मेरो जातिको लागि, यो क्षेत्रको लागि आवाज बुलन्द गरेन। त्यसैले मलाई लाग्छ, हेर्नुहोस्, चुनावको समय आयो, विभिन्न दल आउँछ, विभिन्न पार्टी आउँछ, विभिन्न नेता आउँछ। तपाईँले आफ्नो कर्म, तपाईँले आफ्नो धर्म निभाउनु पर्छ। तर यस्ता विभिन्न राजनीतिक दलहरूसँग सतर्क अनि सचेत पनि रहनुपर्छ। आज म भाजपाकै सन्दर्भमा भन्नुपर्ने हो भने म आज यति भन्न चाहन्छु, भाजपा जसलाई हामीले 20-25 वर्ष दिइसक्यौँ, तर आज गोर्खाको परिप्रेक्ष्यमा भाजपालाई हेर्नु हो भने आज तपाईँको खुट्टा काटेर जुत्ता उपहार दिने पार्टी मात्र साबित भयो। तर जातिको लागि, यो क्षेत्रको लागि आज उसले मुक्ति दिलाएन। यो प्रश्न अवश्य उठ्छ, यो प्रश्न जाग्छ, कारण केही बनाएको छैन, केही दिलाएको छैन। म सुन्दैछु, मैले सोसियल मिडियामा हेर्दैछु, यसपालि खरसाङमा त राम्रो राम्रो उम्मेदवारहरू पो भित्रिन्छ भन्ने आशा लागेको थियो। खिर डढाएर आउॅदैछ हरे, चोट्टा पनि आउॅदैछ हरे, मोटा पनि आउॅदैछ हरे। खरसाङ चाहिँ जोगिनुहोस् है। दार्जिलिङतिर त खिर डढाएर त्यो गन्ध, त्यो दुर्गन्ध फैलाएर अब खरसाङ आउने हल्ला सोसियल मिडियामा देख्दैछु। तपाईँहरू होसियार हुनुहोस्। फेरि तपाईँहरूलाई ठुलो ठुलो आश्वासन दिएर फेरि खरसाङलाई भुलाउन सक्छ।